क्यानाडाको जब खोज्न कुन वेबसाइट भरोसायोग्य छ? जेन्युन काम कसरी फेला पार्ने? क्यानाडामा काम कसरी खोज्ने? Top trusted website for Nepali, genuine job in Canada, best site for Nepali job seeker 2025 र 2026को लागि। नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ नेपाली टु क्यानाडाको नयाँ एपिसोडमा। आज हामी विषयमा कुरा गर्छौँ कि क्यानाडामा वास्तविक काम कसरी खोज्ने, फ्रड इम्प्लोयरबाट कसरी बच्ने र भरोसायोग्य वेबसाइटहरू पनि जान्नेछौँ, कुन कुन वेबसाइटबाट तपाईँले जब अप्लाई गर्न सक्नुहुन्छ भन्ने विषयमा। अहिलेसम्म तपाईँले मलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस्, ताकि एभ्री अपडेट तपाईँलाई मैले भिडियो अपडेट गर्ने बित्तिकै आइपुगोस्। यदि भिडियो हेर्दा हेर्दै तपाईँसँग केही जिज्ञासाहरू हुन्छन् भने कमेन्ट्स गर्नुहोला, त्यसैको आधारमा भिडियो बनाउनेछु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। पहिलो कुरो गरौँ, नेपालीहरू किन यति धेरै ठगिन्छन्? Fake agent, social media ads र झुटो अफर लेटर देखाएर नै धेरै नेपालीहरू ठगिरहेको हामीले सुन्न पाउँछौँ र भोगिरहेका पनि छौँ। नेपालमा काम खोज्नको लागि सही वेबसाइट र भेरिफाइड इम्प्लोयरको जानकारी आवश्यक हुन्छ, जुन जानकारी अरू कसैले दिनुहुन्न र ट्रु बेसमा नदिएको हुँदा चाहिँ हामीहरू फस्ने गर्छौँ। यहाँ मैले मेरो डिस्क्रिप्सनमा केही लिङ्कहरू प्रोभाइड गरिदिएको छु कि जुन जब तपाईँले डाइरेक्ट गएर खोज्न सक्नुहुन्छ, त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। त्यहाँबाट ट्रस्ट भएका, भेरिफाइड भएका इम्प्लोयरहरू क्यानाडाको वेबसाइट, अफिसियल गभर्मेन्टको वेबसाइटबाट तपाईँहरूले डाइरेक्ट गएर बातचित गर्न सक्नुहुन्छ, बिना कुनै पैसा दिए बिना, बिल्कुल फ्रीमा। ट्रस्ट गभर्मेन्ट भेरिफाइड जब साइटहरू छन्, जस्तै कि जब ब्याङ्क क्यानाडा भन्ने हुन्छ एउटा, यो पनि ट्रस्ट नै हो। अर्को छ canada.ca, आइआरसिसीको माध्यमबाट, यो पनि एकदमै ट्रस्टेड छ। जब ब्याङ्क क्यानाडा जस्तो कि अफिसियल गभर्मेन्ट साइट एलएमआइए सहित काम पनि यहाँ पाइन्छ र अर्को canada.caमा चाहिँ आइआरसिसीको वर्क पर्मिट, एलएमआइए, पाइलट प्रोग्राम सबै जानकारीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को छ indeed.ca, जुन तपाईँहरूले तपाईँको कन्ट्रीमा भएर चलाउने इन्डिडभन्दा यहाँको इन्डिडमा धेरै अलग किसिमको हुन्छ। ट्रस्टेड प्राइभेट प्लेटफर्म, रिज्युम राख्न सकिन्छ, यहाँ पनि तपाईँहरू रिज्युम राख्न सक्नुहुन्छ। र अर्को छ तपाईँको लिङ्कडिन, जुन linkedin.com छ, प्रोफेसनल नेटवर्किङ र भेरिफाइड रिक्वायरमेन्ट्सहरू, रिक्रुटमेन्टहरू तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को छ workpolice.com, जुन monster.ca हो यहाँको, यसबाट पनि old and reliable work permit for Canadian job platform यहाँबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। बोनस, जब एजेन्सिज र रजिस्टर्ड ओन्ली एडेकको सिआरएमा रजिस्टर्ड छन्, जुन कि यिनी एकदमै जेन्युन माध्यमबाट चाहिँ तपाईँहरू डाइरेक्ट जान सकिन्छ। फ्रड इम्प्लोयरबाट बच्ने उपायहरू। फ्रड इम्प्लोयरबाट बच्ने उपायहरू, यदि तपाईँहरू यिनी साइटहरूबाट जानुभएको छ भने त्यहाँ 0% फ्रड हुने चान्सेस छ, तर भन्न सकिँदैन कि पुरै हुन्छ भने। यसमा चाहिँ के भने के के कुरामा ध्यान दिनु होला भने, जब तपाईँहरू जब अप्लाई गरिसकेपछि pay money for job offer, यदि कसैले जब अफरमा पे गर्न भन्छ भने त्यो फेक हो। फेक इमेल र जिमेल एड्रेसबाट अफर, कुनै पनि योबाट अप्लाई गरिसकेपछि यद्यपि कुनैबाट पनि तपाईँलाई जिमेल र जिमेल एड्रेसबाट अफर आएको छ भने यसमा शङ्का गर्नुपर्छ। नम्बर र बिजनेस आइडी भेरिफाई गर्नुहोस्। मैले डिस्क्रिप्सनमा दिएको छु लिङ्क, कहाँबाट तपाईँले सिआरए नम्बर र बिजनेस आइडी भेरिफाई गर्ने भन्ने। कम्पनीको वेबसाइट हेर्नुहोस् र कन्ट्याक्ट पेज, अफिसियल एड्रेस आदि हेर्नुहोस् र तपाईँलाई सक लाग्छ भने कम्पनीको नम्बरमा पनि फोन गरेर त्यो तपाईँलाई रिक्वेस्ट पठाउने मान्छेको नाम सोध्न सक्नुहुन्छ। यदि फेक रहेछ भने चाहिँ त्यसरी पनि तपाईँहरू कल गर्न सक्नुहुन्छ। अप्लाई गर्दा ध्यान दिनुपर्ने कुराहरू। अप्लाई गर्दा ध्यान दिनुपर्ने कुराहरू, रिज्युम क्यानाडा फर्माटको बनाउनुहोस्, कभर लेटर अट्याच गर्नुहोस्, जब पोस्टिङमा दिएको किबोर्ड प्रयोग गर्नुहोस्, जुन किबोर्ड जब पोस्टिङमा जब अफरमा त्यहाँ देखाइएको हुन्छ त्यो किबोर्डहरू तपाईँको सिभी र तपाईँको फर्माट, त्यहाँको फर्माट तपाईँ युज गर्न सक्नुहुन्छ। फलोअप इमेल पठाउनुहोस्, फलोअप गर्नको लागि इमेल पठाउनुहोस् राम्रो तरिकाबाट लेखेर। जेन्युन काम पाउन सजिलो छ यदि तपाईँ सही बाटोबाट आउनुहुन्छ भने। वर्किङमा पनि या कुनै पनि क्षेत्रमा रङ वेबसाइट र एजेन्टमा भर नपर्नुहोस्, किनकि त्यो सिर्फ लुट्ने बाटोहरू धेरै हुने गर्छन् तिनीहरूमा। भिडियो उपयोगी भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाली टु क्यानाडा च्यानलमा फेरि भेटौँला। तपाईँको दिन हो या रात, सधैँ खुसी रहोस्। धन्यवाद।